को असिना पर्यो, साह्रै ठुला ठुला डल्ला परेका छन्। गोरुलाई बेसरी चुटिराखेको छ। खाटीघाट गाउँपालिकामा बेसरी असिना परेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। दर्शक हेर्नुहोस् त, यति बाक्लो असिना छ। ओ हो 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 ओ हो हो हो, ठुल्ठुला दाना पर्यो, सारा क्षति भयो।
गोरु हेर्नु त, गोरु तल कसरी चिल्लो
यो घाँसका हाँगाहरू पनि सबै मारिदिँदो रहेछ त यसले, घाँसका हाँगाहरू के
यतिखेर हामी चाहिँ दैलेख जिल्लाको
मेरा बाबु बाबु
लकान्द्रमा
चामुण्डा बाँटी निन्द्रासैनीको चाहिँ चामुण्डामा बसिरहेका छौँ र अहिले आइरहेको छ, धेरै असिनो परिरहेको छ।
बाबु बाबु।
अत्याधिक असिनो परेको छ। योभन्दा अगाडि पनि असिनोले गहुँ बालीहरू पुरै नष्ट गरिसकेको छ र यतिखेर किसानले गहुँ त काटिसकेका छन्, त्यही पनि फलफुल तरकारी खेती सबै नष्ट गरेको छ यतिखेर।
गाई गोरुहरू हेर्नु
तपाईँ यहाँ लाइभ हेर्न सक्नुहुन्छ।
पाप लाग्ने
दैलेखको यो
मरेको थिएन।
खाटीघाट गाउँपालिका चामुण्डा बिनासेनी नगरपालिकाको तल मोटेलामा हामीले लाइभ गरिराखेका छौँ। बेसरी असिना परेको छ।
सुरु गरिरहेको छौँ त फेरि।
तल गोरुलाई पनि चुटेको छ राम्रैसित, गोरुलाई बाँधिदिएको छ त्यहाँ, खोलिदिएको भए हुन्थ्यो। गोरु अब को जान सक्छ त्यहाँ।
यतिखेर एकजना हाम्रो मदन दाई चाहिँ ओढेर चाहिँ ज्वरो आइरहेछ।
मदन साई पनि हुनुहुन्छ है यहाँ, धनबहादुर पनि छ होइन।
उहाँ ज्वरो आउँदाखेरिमा उहाँलाई ज्वरो आइरह
चोट लाग्यो यहाँ असिनाले, चोट लागेर पुरै घाइते।
असिना चोट लागेर अहिले चाहिँ घाइते भइरहनु भएको छ र
बाहिर पुरै असिना परिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ।
धेरै असिनो परिदिएर।